यसै गरी 2080मा आएको क्वेसन हेर्नुहोस् त। 2080 क्वेसन नम्बर 13मा consider the following stock price and number of shares information भनेको छ। एमा के भन्यो? Construct a price weighted index 2022 and 23। ल लेखौँ। यसको टेबल, प्राइस वेट इन्डेक्सको मैले टेबल बनाइनँ है, डाइरेक्ट गरौँ। ल सबैले सुरु गर्नुहोस्, क्वेसन निकाल्नुहोस्। एमा प्राइस वेटेड इन्डेक्स कहिलेको? फर 2000 PWI 1 लेखौँ यसलाई, होइन र? ल के लेख्ने? Total price upon divisor. सबैले गर्नुहोस् है। ल प्राइस जोड्नुहोस् त, कति कति हो रुपिस है? 400 प्लस 150 प्लस 700 अपन 3 कति आउने भयो?
400
401 104 416.67। यो बुझ्नुभयो? यो जस्तो सजिलो प्रत्येक वर्ष क्वेसन सेम आयो, इजी, सबभन्दा सजिलो यो इन्भेस्टमेन्टमा। अनि यसैमा फेरि price weighted index, price index for 2023 होइन र? PWI 2 लेखौँ यसलाई। हेर्नुहोस् त त्यहाँ कति छ प्राइस, फर्मुला पनि त्यो त्यही टोटल लेखिरहनु पर्दैन। प्राइस 380, 165, 720 अपन 3 4।
421.67।
यसलाई पर्सेन्टेज रुपिस केही पनि लेखेन इन्डेक्सलाई। ल यति सजिलो, संसारको सबभन्दा सजिलो यही होला होइन र? के छ र यहाँ? सबै जोड्ने, थ्रीले त्यहाँ तिनवटा भएको भए तिनले डिभाइड गरेको, जतिवटा छ नि यहाँ त्यो गनेर डिभाइड गर्ने, डिभाइजर नम्बर अफ स्टकले एबिसी स्टक छ, एबिसी डिभाइड गऱ्यौँ, ए को सकियो। पर्सेन्टेज चेन्ज पनि सोधेको रहेछ है। यो पर्सेन्टेज चेन्ज अथवा यो भन्नु र के अरे रेट अफ रिटर्न भन्नु के हो? एउटै हो है। पर्सेन्टेज चेन्ज भन्नु र रेट अफ रिटर्न भन्नु के एउटै हो। यसको फर्मुला के हुन्छ? PWI 2 minus PWI 1 divided by PWI 1 into 100। कति सजिलो, नयाँ माइनस पुरानो अपन पुरानो, current minus base upon base। 2 भनेको करेन्ट, 1 भनेको बेस। 421.67 minus 416.67 upon 416.67 into कति? 100। कति पर्सेन्ट आउँछ? 1.2 पर्सेन्टेज। यो जहिले पनि आउँछ, याद गर्ने गाह्रो छैन। अब यति पनि नजान्ने भनेको त मेहनतै नगर्ने स्टुडेन्ट हो। ल अब अर्को मार्कर खै। ल अब बीमा के छ यति भ्याउनुहोस् सबैले। पहिला भ्यालु वेट इन्डेक्स पनि डाइरेक्ट गरे पनि हुन्छ, तर बुझाउनलाई मैले टेबल बनाइदिन्छु हुन्न, टेबलबाट सजिलो होला के है। बीमा के क्यालकुलेसन गर्ने अरे? Calculation of value weighted index. यो टेबलै बनाउनु पर्छ भन्ने छैन है। ए बी सी यन यस्तो सर्टकटमा यसरी लेख्न पाउनुहुन्छ कि तपाईँले। यो यन एन, एन कति हो? सेयरलाई एन भन्छ हो कि नै? 2000, 1000, 5000। अनि हामी 2000 कतिमा छौँ अरे पहिला? 2022। अनि यतापट्टि 2000 यहाँ हेर्नुहोस्, N1 P1 N2 P2, 22लाई 1 माने, अनि P1 कति हो? यो रुपिजमा कति छ?
400,
400, 150, 700, यो रुपिज हो है। यहाँ नलेख्दै यहाँ लेख्दै ल, यो सेयर हो, यो रुपिज हो। अनि यो यन हेर्नु न, एउटा मात्रै दियो भने दुईतिरको यन के हुन्छ? सेम। कहिलेकाहीँ दुईतिर एन फरक हुन्छ, एन यही यन दुईतिरै सेम राखिदिने, अनि 5000। अनि प्राइस चाहिँ यताको फरक छ, P2 कति हो?
300, 165।
यो रुपिज है, 380, 165, 720। सर्टकटमा हेडिङ लेखेको के। ल अब के लेख्छौँ हामीले? P1 N1 P2 N2, जसरी लेखे पनि हुन्छ। यो N1 P1 नलेखे नि हुन्छ, डाइरेक्ट गरे नि हुन्छ। त्यही हो, यो इन्टु गर्नु पऱ्यो, त्यो इन्टु गर्नु पऱ्यो। ल इन्टु गर्नुहोस्, कति आउँछ? 8,
8 लाख
1 लाख
50,000, 35 लाख,
35 लाख। समेक्सन P1 N1 कति आयो? 44,50,000। समेक्सन P2 N2 into गर्नुहोस्, 7,60,000,
7,60,000, 1,65,000,
1,62,000, 65,000,
65, 30 लाख, 36 लाख,
36 लाख। ल यसलाई उ गर्नुहोस्, जोड्नुहोस्,
4 5 2 5
4 5 2 5, 45,25,000। के के मल्टिप्लाई गरेको हामीले त? यो दुइटा मल्टिप्लाई गरेर यहाँ राखेँ, यो दुइटा मल्टिप्लाई गरेर यहाँ राखेँ। अब यो अपन यो गरेपछि एन्सर आउँछ कि। यो दुइटैको सोधेको रहेछ होइन र? अब के अरे value compute the change in the consider the market value weight index 2023, value weighted
थ्रीको मात्रै सोधेँ।
index for कतिको? 2000 यो 23को होइन र?
23।
VWI
3 divide
2 लेखिदिउँ होइन र? भनेको current market price upon
current market price, base market price.
current market price upon base into 100। अरू यो नलेखेर त यस्तो लेख्नु हुन्छ, यो करेन्ट हो कि नै? Summation P2 N2 summation P1 N1 into 100, जसरी लेख्नुहोस् एउटै हो। करेन्टको कति आयो हाम्रो? 45,25,000, ठिक छ। 44 लाख इन्टु 100 गर्नुहोस् त कति आयो?
0.69, 101.69।
69, 101.69, 101.69। एकदम सजिलो के, मल्टिप्लाई गर्ने, करेन्टलाई बेसले डिभाइड गर्ने, त्यति बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, 23 करेन्ट हो, 22 के हो? बेस हो है। जुन अगाडिको बेस हुन्छ पछाडिको के हुन्छ? करेन्ट हुन्छ। यति भ्याउनुहोस् त। एकदमै एउटा जहिले पनि आउँछ, एकदम इजी छ। 10मा 10 नै ल्याउँछ। एउटा रिजन सोध्छ, त्यो रिजन घोक्ने, प्रायः जसोमा एउटै रिजन सोध्छ। ल म अगाडि बढेँ है। Percentage change in के को? भ्यालु वेट इन्डेक्स अथवा rate of return, rate of रिटर्न। हेर्नुहोस् यहाँ, value weight index 2 minus value weight index 1 upon value weight index 1 into 1। अब सुन्नुहोस् है, यसको दुइटै गर्नुपर्छ, यसको एउटा गर्छौँ न, अगाडिको 100 हुन्छ क्या, इन्टु गऱ्यौँ नि। भ्यालु वेट इन्डेक्स यो निकाल्यौँ 2, 1 जहिले पनि कति हुन्छ? 100 हुन्छ। भनेको के गर्नु पऱ्यो?
8 9 9
101.69 माइनस 100 अपन 100 इन्टु 100 गर्दा कति आयो?
1.69.
यसरी यत्तिकै थाहा हुन्छ कि 101.69 छ कि नै? पहिला 100 थियो, अहिले 101.69 भयो, 1.69ले बढ्यो, त्यति हो। एकदम सजिलो। के अरे पहिला कति सुरुको कति हुन्छ?
1.169ले
100 हुन्छ।
100।
अहिले कति भयो? 1.69।
101.6।
पहिला त 100 छँदै थियो त, अहिले 101.69ले बढ्यो। यत्तिकै थाहा हुन्छ, निकाल्दा पनि त्यही आयो।
अनि सर, माथिको छ नि हामीले यो इन्टु गरेर निकालेको कि माथि होइन त्यहाँ यसको माइनस गर्दा गर्दा नै आउँछ।
यो त्यसरी नै आउँछ, आफ्नै अपन आफ्नै इन्टु, त्यो गरिरहनु पर्दैन, आफ्नै बिग्रिन्न।
त्यो गर्दा पनि त ठिकै।
यो बेस इयरको निकाल्न यही अपन यही इन्टु 100 गर्दा 100 आउँछ बेस इयरको है, नत्र भने बेस इयरको 100 हुन्छ, त्यो भइहाल्यो। नत्र भने यस्तै यो गरेर यही अपन यही इन्टु 100 गर्दा काटिन्छ, त्यही नै आउँछ। ओके, ल ए र बीको भयो होइन र? अब सीमा के सोधेको छ यति भ्याउनुहोस् त सबैले पहिला।
Equal from 2020
equally weighted इन्डेक्सको formula एकदम ख्याल गर्ने है। Price relatives upon number of stock हो।
into previous index.
हो, ल हेर्नुहोस् सीमा के सोधेको छ नानी? Equally
Equally weighted index 2023.
weighted index for
2020.
23। Equally weighted इन्डेक्सको formula के हो?
The price relative upon number
Total price relative upon number of stock into
stock previous index
previous. यो बुझ्नुभयो सबैले? यति फर्मुला घोक्ने, ठ्याक्कै त्यो उसको जस्तै त भयो नि, प्राइस वेटेडको जस्तै त भयो नि यो, तर इन्टु के हुने भयो?
into previous
previous index हुने भयो। यहाँ टोटल प्राइस लेख्थेँ, यहाँ टोटल प्राइस रिलेटिभ्स। अब वेयरमा दुई चार लाइन छोड्यो वेयरमा। अब हेर्नुहोस् है, टेबल नम्बर 9 हुन्छ पछि, क्यालकुलेसन अफ प्राइस रिलेटिभ। ल हेर्नुहोस् कतिको प्राइस छ, प्राइस फर 2022, यसलाई P0 लेखिन्छ, क्लियर? प्राइस फर अथवा P1 लेख्न नि पाइयो, P1 P2 लेखिदिउँ न र। प्राइस फर अहिले पनि त्यही गऱ्यौँ कि 2023लाई के लेख्ने? P2।
P2.
ल हेर्नुहोस् प्राइस है, 400, 150, 700, 380, 165।
175, 60.
ल भन्नुहोस् प्राइस रिलेटिभ भनेको के हो formula?
P1
P2 upon P1 होइन र? Current upon base. Price relative भनेको P2 upon के को न P2 हो? ल हेर्नुहोस् है, ल अब P2 भनेको 380 अपन
0.95,
400 गर्दा कति आयो?
0.7.
95.
150। P2 भनेको 165 अपन 150।
1.1.
दुईवटा स्टेप लेख्ने है यहाँ, टु स्टेपसम्म लेख्यौँ। यहाँ कति छ? 1.1 मात्रै हो। अनि 720 अपन कति?
1 1.02.
1.02.
कति सजिलो छ। प्राइस रिलेटिभ भनेको के रहेछ अरे?
P2 upon
Current price upon base price, current price upon base price, total price relative, total price कति आयो जोड्नुहोस्,
3.07।
3.07। ल टोटल प्राइस रिलेटिभ 3.07। यहाँ के गर्नु पऱ्यो? 3.07 upon number of stock कति हो? 3 इन्टु प्रिभियस इन्डेक्स 100 मान्नु पऱ्यो, केही दिएको छैन भने कति आयो?
3.102.3.
102 पोइन्ट
3 3 3 3 3 3 3 आउँछ।
बुकमा 62 छ, अब ठिकै छ। पोइन्ट अब कतिवटा पोइन्ट राखेको छ बुकले, क्लियरली बुझ्नुभयो? अब यसको पनि के सोध्यो फेरि?
Rate of
अब सुन्नुहोस्, हेर रेट अफ रिटर्नको एन्सर यो पहिला कति थियो? 100 थियो, अहिले 102 भयो नै, त्यो दुईले बढ्यो भन्ने भयो कि। ल rate of return percentage change भन्नु र के भन्नु एउटै हो,
Rate of return.
अथवा रेट अफ रिटर्न अन के इक्वली वेट इन्डेक्स।
current equal minus
यो इक्वली वेट इन्डेक्स 2 लेखिदिएँ है मैले, equally weight index 2 minus equally weight index 1 upon equally weight index 1 into 100 कति होला? 102.33 100 upon 100 into 100 गर्दा कति आयो?
minus
2.33। यसलाई चाहिँ पर्सेन्टेजमा लेख्ने। यसरी हामीले एबिसी तिनटैको हामीले गऱ्यौँ। यसमा स्टक स्प्लिटको केस छैन, नत्र भने सबै कुरा छ। अनि यो डीमा चाहिँ briefly discuss the difference in the result of the three stock index भनेको छ।
Index.
डिफरेन्स इन मेथोडोलोजी भनेर एउटा मैले बुककै रिजन लेखिदिन्छु, त्यो रिजन याद गर्ने, सम्झिने, जुनसुकै क्वेसनमा त्यो रिजन के गरिरहेको छ, सोधिरहेको छ, बुकमा जे छ मैले त्यही लेखिदिन्छु। मेथड नै फरक छ, त्यो कारणले फरक आउँछ भने लेख्न पऱ्यो डिसिजन। ल कति नम्बरमा? डीमा होइन र? The index and the percentage change in index calculated under three methods. अब यो बुककै लेखाइदिएँ है त मैले, three methods above differ due to difference in methodology, difference in method अथवा मेथोडोलोजी है। Value weighted index assume investment in proportion to outstanding value but price weighted index assume equal number of share of each stock. In contrast to these two Methods equally weighted index places rupee values on each stock. अब यति धेरै लेख्न नसके पनि तपाईहरुले यसको एन्सर किन फरक आउँछ भन्दा यिनीहरूको मेथड नै के छ, मेथोडोलोजी नै के छ, फरक छ। इक्वली वेट सरी प्राइस वेट इन्डेक्सले के हेर्दो रहेछ, प्राइस नम्बर अफ सेयरले नम्बर अफ सेयर हेर्छ भने भ्यालु वेट इन्डेक्सले के गर्दो रहेछ, भ्यालु र सेयर मल्टिप्लाई गरेर त्यसबाट हेर्छ भनेर हामीले डिसिजन लेख्न सक्छौँ। डिफरेन्स इन मेथोडोलोजी भन्ने कुरा छोड्नु भएन, सजिलै छ, मेथड फरक छ भन्न त सकिन्छ नि। यसरी हामीले यो क्वेसन के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ।